21 equal to 3d or d equal to कति आयो? 21 बाई 3 भनेको कति हो? 7 नै हो। ल हेर्नुहोस् त, हामीले अघि टिक लगाएको अप्सन राइट रहेछ है। ल यसरी चाहिँ हामीले सल्भ गर्न सकिन्छ। अब अर्को प्रब्लम हेरौँ है त। अर्को प्रब्लमतिर जानु पर्दाखेरि यहाँनिर के भनेको छ भन्दाखेरि the number of two डिजिटको कुरा होला। यो चाहिँ हामीले केही कुराहरू यहाँ बुझ्नुपर्ने हुन्छ। Number of two digits which is such that the sum of the digits the digit in the unit place is 3 times the digit in tens place is भनेको छ। First option 39, second option 40, third option 41 र फोर्थ अप्सन 42। पहिला सुरुमा क्वेसनलाई हेरौँ अनि त्यस पछाडि कुरा बुझाउँला। The number of two digits भने पछाडि हाम्रो कुनै एउटा नम्बर दिएको होला, त्यो नम्बरमा के छ अरे? दुईवटा डिजिटहरू छ अरे। भनेको दुईवटा डिजिट भनेको कहाँदेखि कहाँसम्म हुन्छ? 10देखि 99 बिचको हरेक जुनसुकै नम्बर लियौँ तिनीहरू के हुन्छन्? दुईवटा डिजिटको हुन्छन्। किनभनेदेखि त्यसमा दुईवटा पार्ट, यो भनेको वान्स प्लेसको र यो भनेको टेन्स प्लेसको, वान्स प्लेसको टेन्स प्लेसको है। यो वान्स प्लेसको एउटा डिजिट, टेन्स प्लेसको दुईवटा डिजिट, यसरी दुईवटा डिजिट भएको हुन्छ। र क्वेसनले भन्न खोजेको पनि त्यस्तै हो, दुईवटा डिजिटहरू भएको number which is such that the sum of the digits is 12। त्यो दुईवटा डिजिटहरू अगाडिको र पछाडिको दुईवटा डिजिटको सम भनेको 12 हुन्छ अरे। And the digit in the unit place is 3 times the digit in the tens place। भन्नुको अर्थ के भयो? पहिला सुरुमा चाहिँ यो दुईवटा डिजिटको सम भनेको के हुन्छ अरे? 12 हुन्छ अरे। हामीले यहीँनिर चेक गर्न सक्छौँ कुन कुन नम्बरहरूको सम चाहिँ 12 छ त है। यो दुईटाको सम, दुईवटा डिजिट छ नि त, दुईवटा डिजिटको सम 12 छ। यो दुईवटा डिजिटको सम 12 छ, छैन, योलाई हटाइदिए भयो। यो दुईवटा डिजिटको सम कति छ? 5 छ, यो होइन। र यो दुईवटा डिजिटको सम कति छ? 6 छ, यो पनि होइन। भनेपछि हाम्रो एन्सर भनेको फिक्स कुनै हो? 39 नै हो है। यसरी हामीले सल्भ गर्न सक्छौँ। र अब सेकेन्ड कन्डिसन नै चेक गरौँ न। The digit in the unit place is 3 times the digit in tens place भने पछाडि digit in ones place is 3 times the digit in tens place। Tens प्लेसमा भएको जुन डिजिट छ यो डिजिटलाई हामीले टाइम्स 3 गऱ्यौँ भने वान्स प्लेसमा भएको डिजिट आउँछ अरे। 3 टाइम्स 3 भनेको कति हो? 9 हो। भनेपछि यो कन्डिसन पनि मिल्यो। अब त केही हुनै भएन, हाम्रो एन्सर फिक्स यही नै हो। र यसलाई अब हामीले लजिकल्ली सल्भ गर्नु पऱ्यो भने कसरी गर्थ्यौँ त भन्ने कुरा हेरौँ है। हामीले म्याथमेटिक्समा सल्भ गर्नुपर्ने भएको भए यहाँनिर चाहिँ के हुन्थ्यो भन्दाखेरि कहिल्यै पनि डिजिटहरू हेर्नुहोस् है, जस्तै 27 भन्नुको अर्थ के हो? 20 प्लस 7 हो। 98 भन्नुको अर्थ के हो? 90 प्लस 7 के अरे 8 हो। अथवा मैले 33 भने यो भनेको 30 प्लस 3 हो है। यहाँबाट मैले केही कुराहरू भन्न खोज्दैछु तपाईँहरूलाई। यो भनेको 3 टाइम्स 10 प्लस 3 हो, यो भनेको 9 टाइम्स 10 प्लस 8 हो, यो भनेको 2 टाइम्स 10 प्लस 8 के 7 हो है। भने पछाडि हामीले यहाँबाट के बुझ्न सकिन्छ भन्दा कहिले पनि दुईवटा डिजिट छ भने यो अगाडिको डिजिटलाई हामीले के गर्छौँ? यसरी लेख्छौँ। यो टाइम्स 10 तपाईँहरूले सबैमा यही टाइम्स 10 देख्न सक्नुहुन्छ, सबैमा यो टाइम्स 10 जस्ताको तस्तै हुन्छ। अनि त्यस पछाडि यो वान्स प्लेसमा भएको चिज चाहिँ हामीले यहाँनिर पछाडि राखेको छौँ है। सबैमा त्यही छ है, सबैमा त्यही छ। अब एउटा फर्मेट छ के है, दुईवटा डिजिट भएको टु डिजिट नम्बरको एउटा फर्मेट छ। त्यो भनेको के हुन्छ? टाइम्स 10 प्लस नम्बर। यसमा यदि हामीले अब जस्तै एक्सवाई भन्ने कुनै नम्बर छ, यो मल्टिप्लिकेसन होइन है, यो एउटा नम्बर हो है, जसमा एक्स भनेको टेन्स पोजिसनको हो, टेन्स प्लेसको हो र यो भनेको वान्स प्लेसको यस्तो नम्बर छ भने यसले के डिनोट गर्छ त? यसले x times 10 plus y denote गर्छ है। अगाडि भएको नम्बरलाई यसरी टाइम्स 10 गर्ने र पछाडि भएको नम्बर यसरी फ्रिली लेख्ने, यो हुन्छ टु डिजिट नम्बर है। यस्तो हुन्छ टु डिजिट नम्बर भनेको। अब हामीलाई क्वेसनले के भनेको छ? The number of digit which is such that the sum of digit is 12, sum of the digits is 12। अब हामीले यहाँ के सपोज गऱ्यौँ? मानिलिउँ हाम्रो टेन्स प्लेसमा भएको नम्बर एक्स हो र वान्स प्लेसमा भएको नम्बर why हो भनेर सपोज गऱ्यौँ भने क्वेसनले भनेअनुसार एक्स प्लस why गऱ्यो भने 12 आउँछ अरे, एउटा इक्वेसन बन्यो। अर्को इक्वेसन के भन्दैछ? The sum of digits पछाडि the digit in the unit place is 3 times the digit in tens place भनेको जुन युनिट प्लेसमा भएको नम्बर छ। अब हेर्नुहोस् त, हामीले सपोज गरेको नम्बरमा युनिटको प्लेसमा कुन नम्बर छ? युनिटमा त यो वाइ छ, वाइ छ भनेदेखि वाइ भनेको के हुन्छ अरे? क्वेसनले भनेअनुसार वाइ भनेको 3 टाइम्स टेन्थ प्लेसमा भएको नम्बर, टेन्थ प्लेसमा भएको नम्बर के हो? एक्स हो, भनेपछि 3 टाइम्स एक्स गर्नु पर्यो or y equal to 3x यहाँ लेख्न सकिन्छ। यही रिलेसनलाई हामीले यहाँ युज गऱ्यौँ भने के लेख्न सकिएला त? Equal to 12 or 4x equal to 12 or x equal to 3। X को भ्यालु 3 हुने बित्तिकै अब y भनेको के हुन्छ त? 3x हुन्छ, भनेको के हो? 3 टाइम्स 3 भनेको कति हो? 9 हो। र हामीलाई चाहिएको xy को फर्मेटमा छ हाम्रो नम्बर, x को भ्याल्यु 3, y को भ्याल्यु 9, भनेपछि हाम्रो एन्सर के रहेछ? 39। यसरी गर्दा पनि भयो, तर हामीले त सिम्याट एक्जामिनेसन दिँदैछौँ, सकेसम्म छिटो सल्भ गर्नुपर्नेछ। त्यही भएर तपाईँहरूले मैले अघि नै भनेको जस्तै क्वेसन हेर्दै एन्सरमा चेक गर्दै गरेर पनि गर्न सक्नुहुन्छ है। ल, यो भइसके पछाडि अर्को क्वेसनमा जान्छौँ हामी। अर्को क्वेसनमा के भनेको छ भन्दाखेरि if a fraction in a fraction हो है, numerator is multiplied by 3 and denominator is reduced by 3, we get 9 by 4. But if the numerator of the fraction is increased by 8 and the denominator doubled, we get half. The fraction is भनेर अप्सनमा दिएको छ 15 by 23, 5 by 4, 9 by 7 र 2 by 7। यस्तो छ कोही, यस्तो छ है। अब यहाँनिर हेर्नुहोस् त, कुनै एउटा फ्र्याक्सन छ अरे हामीसँग, मानिलिउँ n by d भन्ने कुनै फ्र्याक्सन छ। If the numerator is multiplied by 3, न्युमेरेटरलाई हामीले टाइम्स 3 गर्दाखेरि हामीले 3n पाउँछौँ, and denominator is reduced by 3, डिनोमिनेटरलाई हामीले माइनस 3 गर्नु पर्यो, गर्दाखेरि d minus 3 आउँछ। We get 9 by 4, गर्दाखेरि चाहिँ हामीले के पाइने रहेछ? 9 by 4 पाइने रहेछ है। पहिला सुरुमा यसैलाई सल्भ गर्दै जाँदाखेरि पनि हुन्छ, किन भन्दा छिट्टो गर्नु छ नि त, एउटा कन्डिसन म्याच भयो भने अर्को कन्डिसनमा चेक गर्न सकिन्छ नि त पछि, हैन। यसलाई सल्भ गर्दै जाँदाखेरि हामीले के पाउन सक्छौँ त? यो 3 र यो 3 काट्न सकिन्छ। अब क्रस मल्टिप्लाई गर्दाखेरि 4n equal to 3 times d minus 3 यो लेख्न सकिन्छ है। अथवा or n equal to 3d minus 9 by 4। अब यो तपाईँहरूले यदि चेक गर्न सक्नुहुन्छ भने चेक गर्नुहोस् र होइन झ्याउ लाग्यो मलाई चेक गर्न, बरु सल्भ नै गर्छु भन्नुहुन्छ भने त्यसको लागि हामी सेकेन्ड कन्डिसनमा जानुपर्ने हुन्छ। If the numerator of the fraction is increased by 8, यसलाई हामीले 8ले बढायौँ रे, and the denominator is double, डिनोमिनेटरलाई चाहिँ टाइम्स 2 गऱ्यौँ रे, we get 1 by 2। भन्नुको अर्थ n plus 8 by 2d भनेको चाहिँ कति हुन्छ अरे? 1 बाई 2 हुन्छ अरे। अब यसलाई पनि सल्भ गरौँ। यसलाई सल्भ गर्दा n plus 8 equal to यो र यो गयो, 2 र 2, n plus 8 equal to d भयो है। अब हेर्नुहोस् त, एनको भ्यालु त हामीले यहाँनिर क्यालकुलेट गरेको छौँ। यो भ्यालुलाई ल्याएर यहाँको एनमा लगेर राख्ने हो भने के लेख्न सकिएला त? Or by 4 equal to d or 3d। अब 32 माइनस 9 भनेको कति हुन्छ? 32 माइनस 9 भनेको कति पो हुन्छ? 23 इक्वल टु 4लाई यता क्रस मल्टिप्लाई गर्दा 4d। यो डीलाई यता लगियो भने 23 इक्वल टु डीको भ्यालु कति रहेछ? 23। अब एकचोटि अप्सन हेरौँ। अप्सनमा डिनोमिनेटरमा 23 भएको अप्सन भनेको हामीसँग जम्मा यो मात्र छ है। भनेपछि हाम्रो एन्सर फिक्स यही नै हो। यतिकै छोड्दा पनि भयो, होइन पुरै कन्फर्म भएर टिक लगाउँछु भन्नुहुन्छ भने त्यसलाई फेरि यो भ्यालुलाई यतापट्टि लगेर राख्ने। 15। हाम्रो एन्सर कति रहेछ? 15 बाई 23। यसरी हामीले सल्भ गर्न सक्छौँ। अब हामी अर्को क्वेसनमा जाउँ। अर्को क्वेसनमा चाहिँ के भनेको छ भन्दाखेरि if 5 is added to the square of the result is 31, the number is भनेको छ। 5 is added to the square of a number, the result is 31। अब यसबाट हामीले के चाहिँ बुझ्न सकिन्छ भन्दाखेरि हेर्नुहोस् है, पहिला सुरुमा यहाँनिर अप्सनहरू लेख्छु म। प्लस माइनस 5, सीमा प्लस माइनस 7, बीमा प्लस माइनस 6, डीमा प्लस माइनस 9। केही छैन, डाइरेक्ट चेक गरिदिने। 5 is added to the square of a number, हामीलाई चाहिएको नम्बर हो भनेपछि यहाँ दिएको अप्सनहरूमध्ये कुनै एउटा नम्बरको, यहाँ दिएको अप्सनमध्ये कुनै एउटा नम्बरको स्क्वायरमा 5 जोड्यो भने रिजल्ट के हुन्छ अरे? 31 हुन्छ अरे। अब यसको स्क्वायर भनेको कति हो? 25। यसको स्क्वायर भनेको कति हो? 36। यसको स्क्वायर भनेको कति हो? 81। र यसको स्क्वायर भनेको 49। अब यिनीहरूमध्ये कसमा 5 जोड्यो भने चाहिँ 31 बन्छ त? Plus 5 plus 5 plus 5 plus 5। हामीले यसमा प्लस 5 गऱ्यौँ भने प्लस 5 कि 6? If 5 is added to the square of a number, ल प्लस माइनसमा छ होइन त, 5 is added, त्यसले त 30तिर पुऱ्याएर छोड्छ त फेरि। ए 31, 5 is added to the square minus 5, 30 चाहिँ हुनुपर्ने हो है, यो 30 हुनुपर्ने हो। 30 भयो भने चाहिँ अनि यहाँनिर ठ्याक्क 30 आउँछ, हाम्रो एन्सर यो हुन्छ। यसरी सल्भ गर्ने हो है। ल त्यहाँ क्वेसनहरू चाहिँ कहिलेकाहीँ तलमाथि हुनसक्छ र यदि क्वेसन यसरी मिस्टेक भएर आएको छ भने है, एक्जाममा क्वेसन एउटा तरिकाले लेखेको र त्यहाँको एन्सर आउँदाखेरि कुनै पनि अप्सन नमिल्ने पनि त हुनसक्छ नि कहिलेकाहीँ। त्यस्तो भयो भने चाहिँ सिम्याटले के गर्छ त, सिम्याटको बोर्डले सबै एक्जामिनर, सबै इन्ट्रान्स टेस्ट दिनेहरूलाई त्योमा मार्क्स हालेर पठाइदिन्छ है। एटेम्प्ट गर्ने नगर्ने भन्ने हुँदैन, सबैलाई हालेर पठाइदिन्छ है। यो भइसके पछाडि अर्को क्वेसनमा जाउँ। अर्को क्वेसनमा के भनेको छ भन्दाखेरि if a positive, sorry, if a two digit Two digit positive integer has its digit reversed, the resulting integer differs from the original by 27. By how much do the two digits differ भनेको छ। अब यसमा चाहिँ हामीलाई कुरा कस्तो भयो भन्दाखेरि पहिला यहाँ अप्सन लेखौँ 5 3 4 2। यसमा हामीलाई के भनेको हो भन्दाखेरि हामीसँग if a two digit positive integer, two digit positive integer भन्ने बित्तिकै के ख्याल गर्नु पर्यो, यसको फर्मेट भनेको 10x plus वाइको फर्मेटमा हुन्छ भन्ने कुरा ख्याल गर्नु पर्यो। पहिल्यै सुरुमा यो कुरा याद गरिहाल्नु पर्यो। मैले तपाईँहरूलाई यहाँनिर त्यो कुरा पहिल्यै मेन्सन गरिसकेको छु। अब त्यस पछाडि यदि हामीले मानिलियौँ एकछिनको लागि हाम्रो नम्बर चाहिँ 27 छ अरे, एकछिनको लागि सपोज गरेको 27 भन्ने कुनै नम्बर छ भनेदेखि यसको रिभर्स भनेको के हो? यसको रिभर्स भनेको 72। वान्सलाई टेन्समा र टेन्सलाई वान्समा र वान्सलाई टेन्समा लग्ने गर्दाखेरि 72 हुन्छ रिभर्स भनेको। अब यो भनेको के हो? यो भनेको 2 टाइम्स 10 प्लस 7 हो, हो कि होइन? हो है। र यो भनेको के हो? 70 टाइम्स होइन 7 टाइम्स 10 प्लस 2 हो, हो कि होइन? हो है। अब यहाँनिर हामीले के देख्न सकियो? रिभर्स हुँदाखेरि चाहिँ के हुने रहेछ त? यदि यसलाई हामीले एक्सवाईको रूपमा लियौँ भने वाइएक्स भनेको यसको रिभर्स फर्म हो र यसको टु डिजिटको फर्मेट भनेको यस्तो हुन्छ है, एक्स टाइम्स 10 प्लस 7 के अरे प्लस why र वाइ टाइम्स 10 प्लस एक्स। ल अब तपाईँहरूलाई हेर्नुहोस् है, यहाँनिर मानिलिउँ मैले यो क्वेसनको लागि त्यो टु डिजिट पोजिटिभ इन्टेजर भनेको चाहिँ 10x plus y suppose गरेर यो मेरो नम्बर हो, ओरिजिनल नम्बर हो भनेर सपोज गरेर भने यसको रिभर्स भनेको के हुने भयो? 10y plus x हुने भयो। क्वेसनले भनेअनुसार positive integer has reverse the resulting integer differ from यति भनेको छ। भन्नुको अर्थ चाहिँ डिफ्रेन्स दिएको छ दुईटा यो मध्ये है। यहाँ के भन्न खोज्दैछ भन्दा ओरिजिनल नम्बर यो भयो, यसबाट हामीले जुन रिभर्स गरेर आएको नम्बर छ नि त्यसलाई घटाउँदाखेरि के बन्छ अरे? 27 बन्छ अरे है, 27 बन्छ अरे। अब यसलाई एकचोटि यसलाई यतिकै छोडौँ ल। अर्को के भनेको छ? Differs from the original by 27 by how much? ठिक छ ल। अब यहाँनिर हामीले अब यसमा चाहिँ हामीले चाहिने भनेको के हो? डिफ्रेन्स हो। दुईटा डिजिटहरू कतिले डिफर गर्छ भन्नुको अर्थ त्यो जुन 27 छ भने यिनीहरू दुईटा डिजिटहरू कतिले डिफर गर्ने भयो? ठुलोले सानोलाई घटाउने 7 माइनस 2 भनेको 5ले डिफर गर्ने रहेछ भन्ने बुझिन्छ। ठ्याक्कै यस्तै कुरा हो। यसमा पनि पहिला सुरुमा यसलाई सल्भ गरौँ है। 10x plus y minus 10y minus x equal to 27 or 9x minus 9y equal to 27। 9 common लियो भने x minus y equal to 27। अब यो 9लाई तलपट्टि ल्याउँदाखेरि इक्वल टु 27 बाई 9 भनेको कति आयो? 3 आयो। भने पछाडि हामीले यहाँ डिफ्रेन्स कति निकाल्यौँ त? डिफ्रेन्स भनेको त्यही अगाडिकोले पछाडिलाई अथवा पछाडिकोले अगाडिलाई घटाउनु त हो नि। डिफ्रेन्स भनेको एक्स माइनस why नै हो हामीलाई चाहिएको र एक्स माइनस why भनेको कति रहेछ? 3 रहेछ। अब अप्सनमा जाने, 3लाई टिक लगाउने, छोडिदिने है। ल यो भइसके पछाडि अर्को क्वेसनमा जाउँ। अर्को क्वेसनमा के भनेको छ भन्दाखेरि if the two digits integer m and n are positive and have the same digits, But in reverse order, which of the following cannot be the sum of m and n? यो छ क्वेसन। अब यहाँनिर हामीलाई के भन्न खोज्दैछ भन्दा if the two digits integer m and n are positive, कुनै दुईटा नम्बरहरू छ हामीसँग m र n भन्ने, मानिलिउँ पहिलो नम्बर हामीले टु डिजिट हो नि त, भनेपछि 10x plus y लेख्नु पर्यो। पहिलो नम्बर यो हो भनेदेखि दोस्रो नम्बर भनेको त्यसको रिभर्स हुने हो, भने पछाडि 10y plus x लेख्न पाइन्छ। Digits but in reverse order भनेर भनेको छ। Which of the following can not be sum of m and n भनेर भनेको छ। अब यसमा चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि पहिला अप्सन लेखौँ है। अप्सनहरू के के छ? 181, 121, 156 र 118। अब यसमा समको कुरा गरेको छ, दुईटा नम्बरको समको कुरा गरेको छ भने पछाडि हामीले निकालेको यो दुईटा नम्बरको पहिला सम निकाल्छौँ। 10x plus y एउटा नम्बर भयो र अर्को नम्बर भनेको 10y plus x भयो। सम भनेको के हो? यिनीहरूलाई जोड्नु हो। जोडी हेरौँ त, 11y ए 11x, 11x र 11y। अब यो भनेको 11 कमन लियो भने x plus y हुन्छ भने पछाडि यो जुन आउनेवाला नम्बर छ यो भनेको सम हो नि त, सम भनेको यो हो नि त। अथवा यो जुन सम छ नि दुईटा नम्बरको, यसको र यसको सम भनेको 11 टाइम्स समथिङ हो नि त। 11 टाइम्स समथिङ भन्नुको अर्थ के हो? 11 को मल्टिपल हो। भने पछाडि यो समको फ्याक्टर चाहिँ 11 हुनु पर्यो अथवा यो सम चाहिँ 11ले डिभाइड हुनु पर्यो। अब हामीले के चेक गर्न सक्छौँ? यो चारवटा नम्बरमध्ये कुन चाहिँ नम्बर 11ले ठ्याक्कै डिभाइड हुन्छ त्यही नै हाम्रो एन्सर हुन्छ। किन भन्दाखेरि यो सम चाहिँ 11 टाइम्स समथिङ छ भने पछाडि यसलाई यसरी डिभाइड गर्दाखेरि हाम्रो यहाँनिर सम आउनु पर्ने हो नि त, होइन? त्यसैले हामीले के गर्नु पर्यो त, ठ्याक्कै 11ले जुनलाई डिभाइड हुन्छ त्यो चाहिँ हाम्रो एन्सर हुन्छ। र मैले देख्दाखेरि चाहिँ यो ठ्याक्कै डिभाइड हुन्छ होला र हाम्रो एन्सर भनेको 56 र 65 होला जहाँसम्म मलाई लाग्छ है। तर यो हामीलाई खोज्नु पर्दैन, छोडिदिउँ। जस तपाईँहरूले कन्सेप्ट बुझ्नुभयो होला। सम भन्यो भने पहिला जोड्ने, अनि त्यहाँनिर फ्याक्टर निस्किन्छ, अनि जुन फ्याक्टर आएको छ त्यहाँनिर त्यो फ्याक्टरले जुन चाहिँलाई डिभाइड हुन्छ त्यही नै हाम्रो एन्सर हुन्छ है। अब अर्को नम्बर हेरौँ। अर्को क्वेसन के भनेको छ? The product of in a two digit number is 18. The number formed by interchanging the digits of that number will be 27 more than the original number. What is the original number? यो छ क्वेसन। अब हेर्नुहोस् है, यहाँनिर के भन्यो, अप्सन पनि भनेको छ 36, 72। क्वेसनलाई पढौँ पहिला सुरुमा। The product of digits in a two digit number is 18। पहिलो कुरा दुईटा डिजिटको नम्बर छ अरे हामीसँग एउटा कुनै, त्यो नम्बरमा भएको यो डिजिटहरूको हामीले यदि प्रडक्ट निकाल्यौँ भने त्यो भनेको 18 आउनुपर्छ अरे। अब पहिला सुरुमा चेक गरौँ कस कसको प्रडक्ट चाहिँ 18 आउँछ त। 3 टाइम्स 6 गर्दा 18 आउँछ, 7 टाइम्स 2 गर्दा कति आउँछ? 18 आउँछ। भनेपछि हाम्रो एन्सर कि चाहिँ यो हुन्छ कि चाहिँ यो हुन्छ, किनकि क्वेसनले के भनेको छ? Product of digits in two digit number is 18। हामीले 3 टाइम्स 6 गर्दा पनि 18 पायौँ र 9 टाइम्स 2 गर्दा पनि 18 पायौँ। भनेपछि यो दुइटा मध्ये कुनै एउटा हो, अझै पनि कन्फ्युजन छ। अब अर्को कन्डिसन हेरौँ। The number formed by interchanging the digits of that number will be 27, के अरे by interchanging 27 more than the original number। अब क्वेसनले के भनेको छ भन्दाखेरि यदि हामीले त्यो नम्बरलाई इन्टरचेन्ज गऱ्यौँ भने है, इन्टरचेन्ज भनेको जस्तै 36 छ भने 63 बनायौँ भने यो दुइटा नम्बरको डिफ्रेन्स कति हुन्छ अरे? 27 हुन्छ अरे। अथवा 92 हाम्रो एन्सर हुन्थ्यो भनेदेखि हामीले 29, यो दुइटा नम्बरको इन्टरचेन्ज गर्दा 29 हुन्छ, यो यता यो यता गर्दाखेरि यसको डिफ्रेन्स 27 हुनुपर्छ। अब हेरौँ यो दुइटा मध्ये कुन चाहिँको डिफ्रेन्स चाहिँ 27 छ त। 63 माइनस ठुलोले सानोलाई घटाउने गर्दाखेरि कति हुन्छ? 7 27 हुन्छ यो चाहिँ है। र यो चाहिँ 92 minus 29 is 3 63। यो त हुने चान्सै भएन। भनेपछि हाम्रो एन्सर भनेको के रहेछ त? 36 वाला चाहिँ हाम्रो एन्सर रहेछ। यसरी हामीले सल्भ गर्न सकिन्छ है। ल, छिट्टो सल्भ गर्नको लागि यही गर्ने, हामीले त्यो पुरै सल्भ गरिराख्नु पर्दैन। ल, अर्को क्वेसनमा जाउँ। What is the reverse in two digits number, two digits number, the product of two digits is two digits is 14 and if 45 is subtracted from the number, the number will be reversed. Reversed. What is the reversed number? अब यहाँनिर हामीले एउटा लजिकल सेन्स पनि लगाउन सकिन्छ यो प्रब्लम सल्भ गर्दाखेरि। 36, 38, 72 र 92। पहिला सुरुमा के चेक गर्ने? इन टु डिजिट्स नम्बर, मानिलिउँ हाम्रो नम्बर भनेको 10x plus y छ अरे। टु डिजिटमा हामीले यो नम्बर युज गरिन्छ। The product of two digit number is 14। त्यो दुईवटा नम्बरहरूको प्रडक्ट भनेको कति हुन्छ अरे? 14 हुन्छ अरे है। त्यो दुईवटा नम्बरको प्रडक्ट भनेको कति हुन्छ अरे? 14 हुन्छ अरे। अब सिधै चेक गरौँ, दुईवटा डिजिटको प्रडक्ट कति छ? यो 18 छ, यो 24 छ, यो 18 छ, यो 7 टाइम्स 2 14 छ। भनेपछि हाम्रो एन्सर अभियसली 72 नै हो। तर कहिलेकाहीँ के पनि हुन त 14को त यही मात्र हुन्छ। यो सिधै एन्सर मिल्यो, डाइरेक्ट हामीले चेक गरेर लगभग 5 सेकेन्डमा एन्सर सल्भ भएछ है। ल, त्यही पनि पछाडिको कन्डिसन हेरौँ। If 45 is subtracted from the number, the number will be reversed। अब हामीले यो एउटा नम्बर छ, हाम्रो फर्स्ट कन्डिसन के भयो अरे? दुईवटा डिजिटलाई हामीले मल्टिप्लाई गऱ्यौँ भने 14 आउँछ अरे। फर्स्ट भनेको यो भयो, अथवा यसलाई हामीले मिलाएर 14 बाई why पनि लेख्न सकियो। र सेकेन्डले के भन्दैछ? If 45 is subtracted, हाम्रो त्यो ओरिजिनल नम्बरबाट हामीले 45 घटायौँ भने नम्बर रिभर्स हुन्छ अरे। यसको रिभर्स फर्म भनेको के हो? यो हो हैन, रिभर्स हुन्छ अरे। अब यसलाई पनि हामीले मिलाएर लेख्न सकिन्छ। एक्स भनेको कति हो? 14 बाई why हो, plus y minus 45 equal to 10y plus 10y plus 14 by y or 140 plus y square by y minus 45 equal to 10y square plus 14 by y। अब यो भनेको 140 plus y square minus 45y by y equal to 10y square plus 14 by y। Y र y cancel. अरू यसलाई हामीले के लेख्न सकिएला त? यो y square सबैलाई एकै ठाउँमा ल्याउँ है। 10y square सबैलाई एकै ठाउँमा लेख्न लागेको मैले, minus y square plus 14 minus 140 अनि त्यस पछाडि 45 होइन त, plus 45 y equal to 0 or 9y square plus minus हुन्छ 14 भने पछाडि 136, 126 y equal to 0। सबैबाट 9 कमन लियो भने y square minus 14 plus 5 y equal to 0 or यसबाट हामीले के लेख्न सकिएला? Y square plus 7y minus 2y plus, यो क्वाड्रेटिक इक्वेसन सल्भ गरेको है मैले, y y plus 7 minus 2 y plus 7 equal to 0 or y plus 7लाई common लियो भने y minus 2 र यतापट्टि 0। Either y plus 7 equal to 0 or y minus 2 equal to 0 or y equal to कति रहेछ त? Y equal to 2, किनकि y equal to यसबाट त y equal to minus 7 आउँछ र यो 10x plus y मा यो y भनेको के हो? वान्सको पोजिसनमा भएको चिज हो र त्यो कहिल्यै पनि के हुन पाउँदैन, नेगेटिभ हुन पाउँदैन। भनेपछि y को भ्यालु 2 नै हो, फिक्स 2 नै हो। अब x को भ्यालु निकाल्नको लागि x equal to 14 by y भनेको 2 इक्वल टु 7। यहाँबाट 7 र 2 गर्दा 72 हाम्रो के भयो? नम्बर भयो। र यो रिभर्स होइन, यो ओरिजिनल लेख्नु पर्थ्यो है। ओरिजिनल नम्बर चाहिँ यति हुन्छ। रिभर्स नम्बर भनेको चाहिँ यसको कति हुन्थ्यो त भन्दाखेरि 27 हुन्थ्यो है, 27 हुन्थ्यो, किन भन्दा 72 पहिला हुन्थ्यो र त्यसबाट हामीले 45 घटाउँदाखेरि के आउँछ? 27 नै आउँछ है। यो रिभर्स होइन, ओरिजिनल चाहिँ हुनुपर्थ्यो क्वेसनमा। ल ठिक छ, यो भइसके पछाडि अर्को नम्बरमा जाउँ। अर्को क्वेसनलाई चाहिँ हामीले अब तपाईँहरूले आफैले बुझ्न सक्नुहुन्छ है, यति लामो यो सल्भ गरेर टाइम वेस्ट गर्नुहुन्छ कि डाइरेक्ट आफ्नो सेन्स लगाएर सल्भ गर्नुहुन्छ भन्ने चाहिँ तपाईँहरूको हातको कुरा भयो। अब त्यस पछाडि अर्को क्वेसन हेरौँ। अर्को क्वेसनमा हामीलाई यहाँनिर के दिइरहेको छ त भन्दाखेरि a number consists of two digits whose product is 18. If 63 is subtracted from the number, the digits are interchanged. ठ्याक्कै अर्कै क्वेसन छ, interchanged. What is the number? अब यो क्वेसनलाई हेरौँ है त। यहाँनिर हामीले के देख्न सक्छौँ भन्दाखेरि पहिला सुरुमा अप्सन चाहिँ लेखौँ। के के दिएको छ त भन्दाखेरि 36, 72, 92, 38। अब हेर्नुहोस् त, पहिल्यै के भनिदिइसकेको छ भन्दाखेरि the number consist of two digits, दुईवटा डिजिट छ अरे। मानिलिउँ हाम्रो नम्बर चाहिँ 10x plus वाइको फर्मेटमा छ, टु डिजिट भन्ने बित्तिकै यो फर्मेटमा हुन्छ। हुज प्रडक्ट is 18 भनेपछि हामीले पहिला सुरुमा के हेर्नु पर्यो, यो अप्सनहरूबाट कुन चाहिँ दुईवटा त्यो नम्बर मध्येको दुईवटा डिजिटहरूको चाहिँ प्रडक्ट 18 आउँछ त। 3 times 6 is 18, 7 times 2 is 14, 9 times 2 is 18, 3 times 8 is 24। भने पछाडि अभियसली हाम्रो एन्सर कि यो हो कि यो हो र अर्को दुइटा त हुने चान्सै भएन है। अब यो दुइटा मध्ये कुन हो भनेर हेर्नको लागि चाहिँ हामीले के गर्छौँ त? पहिला सुरुमा यहाँ अर्को अप्सनमा, अर्को कन्डिसनमा जाने। If 63 is subtracted from the number, त्यो ओरिजिनल नम्बरबाट 63 सब्ट्र्याक्ट गर्नु पर्यो। सब्ट्र्याक्ट गर्दाखेरि the digits are interchanged। अब यहीँनिर हामीले क्वेसन ठ्याक्कै बुझ्न सकिन्छ। हेर्नुहोस् है, त्यो नम्बरबाट 63 घटाउनु पर्यो भनेपछि अभियसली त्यो नम्बरबाट 63 त घटाउनु पर्ने छ नि त, र नम्बर त्यतिखेर इन्टरचेन्ज हुन्छ अरे है। दुईवटा नम्बर, त्यो नम्बर इन्टरचेन्ज हुने भयो। 63 घटाउनु पर्ने छ भनेपछि अभियसली त्यो नम्बर 63 भन्दा ठुलो नम्बर हो। अब ठुलो नम्बर कुन छ भन्दाखेरि 92 छ, किनकि 36 भनेको त 63 भन्दा सानो नम्बर हो नि त। भने पछाडि 92 63 भन्दा ठुलो नम्बर भयो। त्यसैले हाम्रो यहाँनिर एन्सर भनेको 92 हुन्छ। र पनि विश्वास लागेन भने चेक गर्न सक्नुहुन्छ। 92 माइनस 63 गर्दा 29 आउँछ। ठिक छ, ठिक छ है, सक्यो। ल, यसरी चाहिँ हामीले सल्भ गर्न सक्छौँ है।